यो अन्तिम गीत हो।
ओइ, ए 10 रुपियाँ चाहियो?
पर्छ कुजुरा मसँग होला
यहाँ तल छ।
छ र 10 रुपियाँ पनि लाग्दो रहेछ।
निस्क्यो होइन हामी
हामी उनको स्वेटर हेरेर निस्केको हो। अनि खासमा म भ्लग गर्छु भन्ने सोचिरहेको थिएन, तर के भयो भन्दाखेरि हामी अब बाहिर पनि जाने भयो क्या, होइन सेन्से?
हामी हो
बाहिर जानुपर्ने भयो। अनि त्यही भएर हामी लेकतिर घुम्छ होला। अनि घुमेको त भ्लग त बनाउन छोड्नु भएन। अहिले त ठ्याक्कै 11 बजेर समथिङ मिनट, 11 होइन 10:41 भएको छ, 11 बजिसक्यो लगभग।
41, 10:41
अनि हामी यहाँ कुर्नेछौँ कृष्ण सेन्सेलाई। कृष्ण सेन्से बाइक लिएर आउँदै हुनुहुन्छ, सुदर्शन सेन्से र म चाहिँ स्कुटरमा।
चोक्कैमा चोक्कैमा सिद्धार्थ चोक चोक्कैमा
अनि एउटा खतरा शङ्का चाहिँ के हुनसक्छ भन्दा सेन्से, राति राति कोसँग कसरी कहाँ गइस् भन्ने हुनसक्छ। म सुदर्शन सेन्सेसँग गएको छु, मैले बुढीलाई भनिसकेँ मेरो सुदर्शन सेन्सेसँग लपरिसक्यो भनेर।
अफेयर
अफियर छ यहाँ राति राति हामी दुईजना त फेरि है त्यस्तो नराम्रो के होइन, तर यहीँ बस्ने कि के भन्ने।
यहीँ बस्नु।
सुदर्शन सेन्से र म त हिँडेँ, तर कृष्ण सेन्सेको भर लागेन। किन भन्दाखेरि हुन त आउन त आउँछ भन्नुभयो, आउन पनि सक्नुहुन्छ, आउनु पनि आउनुहुन्छ, आउने खाले नै मान्छे हो। तर समस्या चाहिँ के भयो भन्दाखेरि कि दुईजना मात्रै जानुहुन्छ सम्म पनि भन्नुभयो भनेपछि होइन, रातमा हामी दुईजना मात्रै जाने, जाँड खाएर फर्किने हुन्छ जस्तो छ है। जाँड भन्नाले फेरि त्यस्तो होइन, फेरि can beer, क्यानमा हो नि त फेरि हामी त can beer छ्याङ can छ्याङ हो, क्यान छ्याङ ओ my God नाम है फेरि इन्टरडिस क्यान छ्याङ।
छ्याङ क्याङछ्याङ
हामी चाहिँ लेक साइड पुगेर क्यान छ्याङ खाएर कि लभली लभली त के जानु है,
केटा केटा नजानु।
केटा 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 त लभली जाने कुरा त भएन। ठिक छ, त्यतैतिर मजा हुन्छ क्या फेरि होइन।
हो,
ल हामी लेकतिरै जाने भयो बाटोमा। अब यस्तो हो, यति साँझमा कुद्न पनि मजै आउँछ कि सेन्से मलाई चाहिँ।
मलाई पनि मन लागेरै हो। नर्मल चाहिँ होइन, अब हेर्ने भयो, टक्क यता पनि मिलिहाल्छ।
अब यताउता वातावरण देखाऊँ भने यहाँ अब अँध्यारो छ है, त्यही भएर वातावरण देखाइएको छैन, हामीलाई देखाइएको छ। भ्लग धेरै लामो गर्दैनौँ हामी। अब सिर्जना चोक निस्किन्छौँ, जिरो निस्किन्छौँ, अनि त्यसपछि जान्छौँ। ल के हो यस्तो बाटै छेकेको त ट्रकले त,
बाटो निकाल्नु भएको दाजुले गर्नुभएको पनि।
के गर्नुभएको हो? बाटै छेकेर ल जा, बाटै छेकेर लाग्यो जिरोतर्फ, जिरोतर्फ। यहाँ हावा चलेर केही सुनिन्न फेरि, यस्तो कुदाउनु भयो। 0 किलोमिटर। अब हामी जाँदैछौँ लेक साइडतर्फ। नपरोस् भन्ने मात्रै भएको।
नभएर रहेछ कि यस्तै हुन्छ मेरो, त्यत्रो भिडियो गरेको भिडियो नभएर बल्ल भिडियो भयो कि।
हजुर के अघिको हो?
ल यो देखाऊँ न अब।
डिक्कीबाट निकालेको
डिक्कीबाट निकालेको भिडियो गरेको भिडियो नभएर अहिले त भइरह नि, ए भइरहेको रहेछ।
किन निकाल गर्नु पनि हो।
हाम्रो यही त हो नि होइन। के अरे प्रहरी दाईहरू आउनुभयो चाहिँ यिनीहरूलाई चेकिङ मार्नुपर्छ भन्ने सोच्नुभयो होला कि, खाना दिउँ अनि चेकिङ मार्नुपर्छ अनि मापसे पार्नुपर्छ यिनीहरूलाई।
हो
मैले त ऊ त्यस्तै छेउमा यस्तै छेउमा बसेर खाम्ला भन्ने सोचिरहेको थिएँ कि सेन्से खासमा।
यो त अलिकति नराम्रो जस्तो हो, बिचमा खाली भयो भने जानु
अलि अगाडितिर छ कृष्ण सेन्से, तपाईँको भिडियो गरिरहेको म।
एकछिन मेरो मम्मी फोन आयो।
दिमाग छैन, व्यापारीको कस्तो हुन्छ? मेरो नि दाइ 2 दिन भयो व्यापार भएन भन्दै बस्दै गरिन्छु, अनि मान्छे माझमा पिट्ने रहेछ त्यो भएर।
ल हामी चाहिँ यहाँ ठाउँ खोजिरहेको छौँ होइन बस्ने मिठो। हामी चाहिँ यस्तो यही दिलतिर कतै बस्न पाइयो भने बसौँ भन्ने खालको भइरहेछ। ठाउँ खोजिरहेछौँ होइन, ठाउँै खोजेको नि हामीले।
ठाउँै खोजेको ठाउँ भेटिएन कि अलिक गसिलो।
सुदर्शन हेन्समलाई देखाएपछि मेरोमा भ्लगमा त रिच पुगिहाल्छ नि, बबाल बबाल
थम्बनेल राख्नु न।
गर्दै हिँड्छन् केटीहरू। फेरि मेरो बानी नै यस्तै छ कि यस्तो गरेन उस्तो गरेन भन्ने खालको, तर मैले हेरेको चाहिँ छैन, यो मोबाइलमा देखेको।
यता बस्ने यहाँ ठिक छ है?
यो चट्ट मिठो टालको भ्यूमा अनि निछ्याङ ल फोडौँ है।
फोडौँ फोडौँ। ठिकै भएन, ठिकै भएन यार,
छिस्नै भएन, यो सेट भयो। ल ठिक छ,
फाल्नु नहुने यार।
छिस नहुँदो रहेछ सेन्से। यो त ऊ जस्तो रहेछ सेन्से खासमा, के भन्छ अरे रेड बुल, रेड बुल।
अँ ल
ल छ्याङवालै भाग दिँदो रहेछ भाइ।
यसरी मजा आउँछ क्या यार। हो बाजे,
जेठा बिचमा छ्याङ खाने भन्ने हो होइन, जेठा बिचमा
हजुर हजुर, हामी यहीँ लेकमै आइपुग्यो। हजुर हजुर, ल ल बाजे, हजुर हामी आधी घन्टा एक घन्टा त हुन्छ के अरे, हुन्छ ल, केही भएन। ल बाजे, ल।
कृष्ण सर आउनु भएन। अनि मैले अहिलेको कुरा सकिहालेँ। जेठा 20मा पुरानो गाउँमा डेन्जरै छ्याङ खाने नै हुन्छ कि, त्यहाँ एउटा मेलै लाग्छ कि सुन्छ।
छ्याङ कम्पिटिसन जस्तै
त्यहाँ छ्याङ खाएर म औडा पनि भयो कि एक दुईचोटि पहिल्यै क्या, एकदमै यङ हुने बेलामा त्यहाँ नाच्न जान्थ्यौँ हामी पहिला पहिला। त्यही हो मैले मेरो बुढी भेटाएको नि,
मन जानुपर्छ क्या हो त्यहीँ।
त्यही हो मैले फर्स्ट टाइम देखेँ कि उसलाई, अनि त्यसपछि बोल्न थालेको थिएँ नि। अनि जे होस् याद दिलायो भनौँ न। अब छ्याङ खाएको भ्लग गरिरहेको गर्न त होइन, रक्सी खाएको सबै यता ससुराली साइडतिरबाट नि पक्कै हेर्नुहुन्छ हेर्न त। तर यो चाहिँ समटाइम मात्र, हामी कहिले कहिले मात्र, कति पछि खाइयो हामी घान्द्रुक।
हामी यसो बाहिर आएर तपाईँ र म आएर खाएको त पहिलोपटक भयो।
तपाईँहरूमा त पहिलो पटक हो, तर यस्तो रक्सी खाएको त घान्द्रुक हो।
अँ त्यो केटाहरूसँग नहिँडेको बेला त खाइन्न नि, आज फर्स्ट टाइम नै भयो।
है त ल ल हामी अब चाहिँ इन्जोय गर्छौँ। अब यो खाएको देखाइराख्न पनि अब फेरि कति खाएको भन्ने हुनसक्छ होइन। ल ल साथीहरू, हामी चाहिँ फर्किन लागेको होइन। हामीले चाहिँ खायौँ 5वटा छ्याङ खायो होइन सेन्से, 5वटा छ्याङ खायो।
हजुर हजुर,
अनि हामी निस्किन लागेको अब चाहिँ पुलिसले बस्नै दिएन, निस्कि कि निस्कि निस्कि कि निस्कि भनेपछि हामी पनि फेरि हामी पनि आज्ञाकारी नै छौँ।
पुलिसले बस्नै दिएन, बस्नै दिएन यार। हो।
त्यो भएको भएर हामी निस्क्यौँ। अब चाहिँ हामी घर घर जानेवाला छौँ साथीहरू। अनि भ्लग पनि यति नै हो। हामी लास्ट हामी दुईजनाले चाहिँ हामी एकअर्काको कुराहरू पनि सेयर भयो, हामीलाई रमाइलो भयो, हामी दुईजना एकदमै अझ क्लोज भयो हाम्रो रिलेसन। यो चाहिँ हामी अब रिलेसनमा छौँ हामी, हाम्रो रिलेसन अझ स्ट्रङ भयो, हाम्रो रिलेसन अझ स्ट्रङ भयो। त्यही नै हो साथीहरू। Thank you so much for watching. अनि माया गरिराख्नु भएको छ, फेसबुकमा त अझ धेरै माया गरिराख्नु भएको छ।
अनि भ्लगहरू पनि मैले रकम अनुसार पाउँदाखेरि हालिरहेको नै छु। त्यही नै हो साथीहरू, अर्को भ्लगमा फेरि भेटौँला। अहिलेलाई चाहिँ हामी बिदाई लिन चाहन्छौँ।